आज गोर्खा जनपुस्तकालयको प्रेक्षागृहमा खरसाङ युनाईटेड क्रिश्चियन माइनोरिटी वेलफेयर सोसाइटीको एउटा सभा संस्थाका सभापति रेभरेन्ड पास्टर शिशिर रोङको अध्यक्षतामा सम्पन्न भएको छ। सर्वप्रथम केही दिन अघि मात्र थाइल्याण्ड अनि म्यानमारमा भूकम्पमा ज्यान गुमाएका मानिसहरूको आत्मा शान्तिको निम्ति एक मिनटको मौन धारण गरी श्रद्धाञ्जली अर्पण गरियो। सभामा सोसाइटीले वर्तमान समयमा गरिरहेको कार्यहरूबारे विस्तृत चर्चा परिचर्चा भएको छ। त्यसको साथै सन्त अल्फन्सस स्कुलका शिक्षक एवं आकाशवाणी खरसाङका समाचार वाचक सपन सुब्बालाई सर्वसम्मतिद्वारा सोसाइटीको कार्यकारिणी सचिवको रूपमा चयन गरिएको छ। आजको सभाबारे खरसाङ युनाईटेड क्रिश्चियन माइनोरिटी वेलफेयर सोसाइटीका मुख्य सचिवले यसरी जानकारी दिएका छन्।
नमस्ते, म Deepak Lepcha, Kurseong United Christian Minority Welfare सोसाइटीका सचिव। आज हाम्रो संस्थाको सभा भएको थियो खरसाङको गोर्खा लाइब्रेरी हलमा। रेभरेन्ड पास्टर शिशिर रङ्गोको अध्यक्षतामा बसेको आजको सभामा विशेष गरी हालैमा तीन देश जापान, म्यानमार यी देशहरूमा भैँचालो आएर भूकम्पको प्रकोपमा परेर धेरै मानिसहरूले ज्यान गुमाएको उनीहरूको आत्माको शान्तिको निम्ति श्रद्धाञ्जली अर्पण गरेर आजको सभा हामीले आरम्भ गरेका थियौँ। अनि सभाको विशेष विषयहरूमा इसाई जति पनि छन् हाम्रा धर्मावलम्बीहरू, उनीहरूलाई एकजुट अनि एकमुष्ट पारेर निरन्तर यस संस्थाले खरसाङ युनाईटेड क्रिश्चियन माइनोरिटी वेलफेयर सोसाइटीले विगत 1999 सालदेखि काम गरिरहेका छन् र यो संस्थालाई अझ बलियो पारेर सबैजनालाई समेटेर एकताको सूत्रमा बाँधेर गैर राजनीतिक संस्था भएको कारणले सबै मानिसहरूको निम्ति, चाहे इसाई धर्मावलम्बी होस् या अक्रिस्तीय किन नहोस्, सबैको मानिसहरूको हितको निम्ति, उत्थानको निम्ति काम गर्ने कुराहरूको हामीले आज विशेष हाम्रो मिटिङमा छलफल भयो। अनि रेभरेन्ड पास्टर शिशिर रङ्गोङज्यूले पनि यही कुराहरूमा आफ्नो विचार व्यक्त गरे। खरसाङ युनाईटेड क्रिश्चियन माइनोरिटी वेलफेयर society एक गैर राजनीतिक संस्था भएको कारणले एउटा एनजिओको रूपमा कयौँ वर्षदेखि काम गरिरहेको छन् अनि यसलाई अझ बढी तरी पार्ने उहाँले आफ्नो सभामा जानकारी दिए भने हाम्रा एनजिओका सदस्य जुमा राणा लेप्चा उहाँले आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभयो। उहाँ अनि उहाँका टोलीले हालैमा खरसाङका एसडिओ अफिसमा यहाँका मजिस्ट्रेटलाई भेट गरेका थिए अनि नेसनल हाइवे 55का राष्ट्रिय राजमार्गका सह अभियन्ता मण्डल तपास मण्डलज्यूलाई पनि भेट गरेका थिए अनि यता हाम्रा खरसाङ ट्राफिकका अधिकारी उहाँलाई पनि भेटघाट गरेका थिए अनि सभासद श्याम शेर्पाज्यूलाई पनि भेटघाट गरेर उहाँहरूले खरसाङमा भइरहेको विशेष गरी ट्राफिकको समस्याबारे अनि खरसाङ सन्त पौल गिर्जाघरका ठिक मुनितिर अनि टुरिस्ट लजको नजदिक जुन प्रकारले ट्राफिकहरूको समस्या भइरहेका छन् अनि आवत जावत गर्दा विशेष विद्यार्थीहरूलाई अनि आम मानिसहरूलाई जुन प्रकारको समस्या परिरहेका छन् अनि विभिन्न दुर्घटनाहरूमा परिरहेका छन्, यस विषय जुमा राणा लेप्चा अनि उहाँको टोलीहरूले खरसाङ युनाईटेड क्रिश्चियन माइनोरिटी वेलफेयर सोसाइटीको तर्फबाट एक ज्ञापन पत्र चढाएको थिए ताकि यी क्षेत्रमा विशेष गरी NH 55 tourist lodge नजदिक खरसाङको अनि सन्त पौल गिर्जाघर मुनि अनि साथै कटलेरी खरसाङको फ्याक्ट्रीको ठिक मुनि जो राष्ट्रिय राजमार्ग छ, यो दुवै तर्फमा विद्यार्थीहरूको आवत जावत अनि आम मानिसको आवत जावत धेरै हुने गर्दछ। अनि यसो हुँदा गर्दाखेरि धेरै घटनाहरू पनि घटिरहेका छन्, ज्यान मालको पनि समस्या भइरहेका छन्। यस विषयमा ज्ञापन पत्र चढाएको थिए र यस विषयमा उहाँहरूले हामीलाई आजको सभामा जानकारी दिनुभयो र सम्बन्धित निकायहरू अनि अधिकारीहरूले यस विषय चाँडै काम गर्ने कुराहरू पनि सभामा राखेको थियो। भनेदेखिलाई सुकुना सालबारीबाट हाम्रा वरिष्ठ सदस्य रोशन डी लामा पनि आउनुभएको थियो। उहाँले पनि इसाईहरूको एकतामाथि विशेष उहाँले आफ्नो सम्बोधनमा जोड दिए अनि गैर राजनीतिक भएर सबै इसाई धर्मावलम्बीहरू, गुरुहरूले अनि जति पनि सङ्घ संस्थाहरू छ गैर राजनीतिक भएर काम गर्नुपर्ने, कुनै राजनीतिक दललाई सोझो रूपले हाम्रो सपोर्ट छ, हाम्रो उयो छ भनेर त्यो प्रकारले कहिले पनि काम नगर्ने उहाँले हामीलाई एउटा सन्देश दिनुभएको छ। साथै खरसाङ युनाईटेड क्रिश्चियन माइनोरिटी वेलफेयर सोसाइटीका सहसचिव उहाँले पनि आफ्नो प्रतिवेदन राख्नुभयो। अनि खरसाङ सन्त अल्फोन्स विद्यालयका शिक्षक अनि खरसाङ आकाशवाणी खरसाङका वरिष्ठ समाचार वाचक सपन सुब्बालाई कार्यकारिणी सचिवको रूपमा नियुक्ति गरेको छ भनेदेखिलाई आगामी दिनहरूमा यो संस्थाले अघि बढ्न सकोस्, राम्रो जान सकोस्। जति पनि समस्याहरू आइपर्छ, जे पनि समस्याहरू छन्, चाहे त्यो समाजको हितको लागि होस्, चाहे पुनः जति पनि मानिसहरूलाई समस्या पर्ने या ग्रासरुटलाई तृणमूल स्तरमा पर्ने जति पनि समस्या छ, सामाजिकदेखि लिएर सबै समस्याहरूको समाधान गर्न हेतु सधैँ यो काम संस्था अघि बढिरहेछ भन्ने सचिव दीपक लेप्चाले जानकारी गरे र आगामी दिनहरूमा यो संस्थाले धेरै कामहरू गर्ने, विशेष गरी सामाजिक कामहरू गर्ने प्रति जोड दिएर आजको सभा अन्त गऱ्यौँ।